सबैको जात हुन्छ। कसैले चोर्छ भने त्यो चोरको पनि जात हुन्छ, तर चोर्दाखेरि फल्ना जातले चोर्यो भनेर कहिले पनि भन्दैनौँ हामी। त्यो मान्छेको नाम तोकेर फल्ना व्यक्तिले चोर्यो भन्छौँ। कोही महर्षि, कोही ऋषि, उसको पनि जात हुन्छ, तर हामी त्यो महर्षि त्यो ऋषिलाई पनि फल्ना जात महर्षि भन्दैनौँ, उसको नाम काटेर ऊ महर्षि ऊ ऋषि भन्छौँ। समाजमा राम्रो काम गर्ने पनि मान्छे हुन्छ, कुनै न कुनै जातकै हो, तर त्यसलाई हामी जात तोक्दैनौँ। कोही बेला तल्लो घर र माथिल्लो घरको झगडा, कोही बेला जार जारको कुटाकुट, कोही बेला केकको रिस राग, बिहाघरमा झगडा, कोही बेला चौतारोमा झगडा, कोही बेला कहाँ कहाँ भएको झगडा, त्यसलाई पनि राजनीतिकरण गरेर हाम्रो समुदायमाथि यस्तो भयो भन्नु मूर्खतापूर्ण कुरा हो। यसलाई राजनीतिसँग नमुछिदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। राजनीतिक घटना घट्ने गर्छ, राजनीतिक घटना घट्दा विभिन्न त्यसको पाटाहरू छन्, राजनीतिक घटना घट्ने गर्छ। सिक्किमको सन्दर्भमा राजनीतिक घटनाको विषयमा विगत 6 वर्षदेखि हामीले राजनीतिक स्थिरता, राजनीतिक सुरक्षा, राजनीतिक शान्ति, राजनीतिक सद्भावना सिक्किममा हामीले कायम गरेका छौँ। समाजमा अब अर्को घटना घट्ने गर्छ, त्यो चाहिँ समाजभित्रको घटना हो, त्यो सकारात्मक राम्रो घटना पनि हुन सक्छ, त्यो समाजले कोही बेला विकृति अपनाएको नराम्रो घटना पनि हुन सक्छ। त्यो दुवैवटा घटनालाई निर्मूल गर्ने जिम्मा चाहिँ सरकारकै नै हो। त्यो जिम्मेवारीदेखि हामी भाग्दैनौँ। राजनीतिक फाइदाको निम्ति देशको सिमाना बाहिर पुर्याएर देशको सिमाना बाहिरबाट हामीमा भएको आपसी एकता, आपसी भाइचारालाई बिथोल्न खोज्दैछ। उनीहरू वास्तवमा हाम्रो मित्र होइनन् र वास्तवमा उनीहरूले हाम्रो भलो चिताएका छैनन्। श्रद्धेय टीकाराम राईद्वारा निर्माण गरिएको अनि सिक्किममा श्रद्धेय कृपा सल्यानद्वारा प्रचारित र त्यसलाई विस्तार गरिएको लिपिलाई आज विश्व स्तरमा लान दिएन हामीलाई। तर आज त्यही लान नदिनेहरूले सिक्किममा राईहरूलाई अन्याय भइरहेको छ, राईहरूमाथि अत्याचार भइरहेको छ, राईहरूमाथि शोषण भइरहेको छ भनेर कता कता लेखेर दिँदैछ। आज म यहाँ उभिएर सिक्किमको सम्पूर्ण राईहरूलाई प्रतिनिधित्व गर्दै यो कुराको म खण्डन गर्छु, यो कुराको म भर्त्सना गर्छु। सिक्किममा आज कुनै पनि राईहरूलाई अन्याय अत्याचार भएको छैन, अपितु ठिक धेरै अन्यहरूलाई भन्दा पनि धेरै धेरै कुरामा सहुलियत, धेरै कुरामा हक अधिकार प्रदान वर्तमान सरकारले गरेको छ। त्यसको साक्षी, त्यसको आई विटनेस, त्यसको आँखा साक्षी, के भन्छ नेपालीमा, चक्षु साक्षी भनेर मैले उहिले पढेको हामी सिक्किमेहरू छौँ। कहिले कहीँ यत्रो गर्दा गर्दै पनि आरोपहरू आउने गर्छ। त्यो आरोपहरू कहिले कहीँ व्यक्तिगत कुण्ठित मनले लगाएको हुन्छ भने कहिले कहीँ त्यसलाई राजनीतिकरण गरेर आरोप पनि लगाएको हुन्छ। र आज तपाईहरूको अगाडि उभिएर उहाँको स्वरमा मेरो पनि स्वर थप्दै यति चाहिँ भन्न चाहन्छु, हामी सरकारमा बितेको 6 वर्षदेखि छौँ। म पनि बितेको 6 वर्षदेखि मुख्यमन्त्रीको राजनैतिक सचिवको हैसियतमा काम गर्दैछु। आज यति चाहिँ म ठोक्का दिएर भन्न सक्छु, बितेको 6 वर्षमा हामीले जातिको कुरा जब आउँछ, जातिको भाषाको कुरा जब आउँछ, जातिको संस्कृति, संस्कार, वेशभूषा अनि समग्र जातिको समग्र विकासको कुरा जब आउँछ, हामीले यहाँ राजनीति मुछाएका छैनौँ। हामीले सधैँ मनले, पवित्र मनले जातिको उन्नतिको निम्ति काम गरेका छौँ। जात र समुदायको काममा राजनीति नमिसाई हामी पनि मिसाउँदैनौँ, अरूले पनि मिसाउने दुष्प्रयास नगरी पवित्र मनले, पवित्र भावनाले जातिको काम गरौँ, जातिलाई अगाडि लगाउँ। हाम्रो जातिको अझै पनि भाइ बहिनीहरू, अझै पनि गाउँठाउँमा गरिबहरू छन्, ती गरिबहरूलाई कसरी उच्च शिक्षा दिने? तपाईँलाई आज मैले अब यो भन्दा कति रिसाउँछ होला सुनेर, तर तपाईँलाई जानकारीको निम्ति भन्न चाहन्छु।
हाम्रो जातिको विद्यार्थीहरू जो पढ्नमा राम्रा छन् तर गरिब छन्, बस्ती बस्तीका स्कुलमा छन्, गाउँहरू सबै सरकारसँग आश्रित हुन्छन्। तर यहाँहरूले यो कार्यक्रम आज सरकारबाट अनि सरकारमा हुने हामी कसैकोबाट पनि सहायता नमागी उहाँहरू आफैले गर्नुभयो। यसको निम्ति म उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि यो कार्यक्रम गर्नको निम्ति थोरै होस् या धेरै होस्, संस्थाको सदस्यहरू जो पनि गाउँले महानुभाव हुनुहुन्छ, तपाईहरूले जे जस्तो प्रकारले सहायता गर्नुभयो तपाईहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सिक्किममा हामी उधौली साकेवा जो हिउँदो याममा पर्ने गर्छ, डिसेम्बरतिर पर्छ प्राय, यसलाई हामीले राष्ट्रिय स्तरमा भव्यतासँग पालन गर्ने परम्परा बनाएका छौँ। किनभने त्यति बेला अलिकति सुक्खा हुन्छ, कार्यक्रम आयोजना गर्नेलाई आउने जानेलाई पनि सजिलो हुन्छ भनेर। र तपाईँलाई याद छ हाम्रो उधौली साकेवा अथवा कतिले साकेला पनि भन्छ, यो बुझ्दा जेही भन्दा पनि भइहाल्छ, चाहिँ हामीले हिउँदको समयमा राज्य स्तरीय ठुलो मनाउँछौँ, जसमा हाम्रो समुदाय लगायत सिक्किममा बसोबासो गर्ने सबै समुदायहरूको सहभागिता रहन्छ, जहाँ मुख्यमन्त्री महोदयको पनि उपस्थिति रहन्छ भन्ने यो उभौली साकेवा चाहिँ हामीले राज्य स्तरको ठुलो नभएर आफ्नो आफ्नो संस्थाहरूले जिल्ला स्तरमा, ब्लक स्तरमा, जोनल स्तरमा मनाउने गर्छन्। जस्तै हिजो परेङ गाउँमा पनि मनाइयो, परेङ गाउँको त्यहाँको स्तरमा मलाई निम्ताइएको थियो, म जान सकिनँ। त्यस्तै प्रकारले आज सायद नाम्ची कोप्चे कतातिर पनि मनाउँदैछ। माननीय मन्त्री श्री भोजराज राई त्यहाँ आज अतिथि हुनुहुन्छ अनि आज यहाँ मनाउँदैछौँ। अस्ति देन्ताममा पनि हप्ता दिनको लामो मनायो। र यो उभौलीलाई चाहिँ हामीले सानो सानो पकेटहरूमा, सानो सानो गाउँहरूमा यसरी आफ्नो स्तरमा मनाउने गर्छौँ र उधौलीलाई चाहिँ ठुलो मनाउँछौँ। र यसरी पारुहाङ साप्तेन माङखिम जो हाम्रो चिन्हारी स्थल हो, यो हाम्रो चिन्हारी स्थलमा आयोजना भएको यो कार्यक्रममा यति टाढो दार्जिलिङबाट समय खर्चेर आफै गाडीको भाडा सबै व्यवस्था गरेर हाम्रो श्री उदयन राईज्यू जेनरल सेक्रेटरी केकेआरएससँग आउनुभएको सबै टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो आफ्नो आफ्नो स्तरमा मनाइने यो कार्यक्रममा यहाँहरूलाई प्रस्तुत गर्न लायकको हाम्रोमा सायद केही पनि कार्यक्रम थिएन होला, हामी यति कम्ती नै भेला भएर यहाँ मनायौँ होला, तर पनि यहाँहरूले खुसी खुसीसँग यत्रो समय दिइरहनु भएको छ। तपाईँहरूलाई हामी साँच्चै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको उपस्थितिले हामी संसारको जुनै भागमा बसे तापनि, जहीँ तहीँ रहे तापनि, तर आफ्नो समुदाय आफ्नो चिनारी भनेको चाहिँ राई हो। अनि आफ्नो समुदायको चिनारीको कार्यक्रममा यसरी आउँदा आपसको कुराहरू आदान प्रदान गर्दा हाम्रोमा एउटा न्यानोपन हुने गर्छ। यो अनुभव गर्न हामीलाई मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै मैले अघि उधौलीको कुरा गरेँ भने हामीले गत वर्षदेखि एउटा परम्परा बनाएका छौँ। त्यो परम्परा बनाउनमा सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको सोच र उहाँको सहयोगले यो यथार्थ हुन सकेको छ। म यहीँबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो चाहिँ के हो भने जसरी उधौली साकेवा अथवा साकेला हामी राज्य स्तरमा भव्यतासँग मनाउँछौँ भने उभौली साकेवा जो यो बर्खायाममा पर्ने गर्छ, जो अन्न बाली फल्न फुल्नको निम्ति हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ, त्यसको यो ठुलो चाड चाहिँ हामी सबै मिलेर दार्जिलिङमा मनाउने हामीले परम्परा बसालेका छौँ। र गत वर्ष दार्जिलिङको चौरस्तामा हामीले भव्य उभौली साकेवा मनायौँ भने यो पालि 25 तारिक आउँदो यही महिना जुन मेको 25 तारिक दार्जिलिङको अर्को रमणीय पर्यटकीय स्थल तपाईहरु सबैले चिनेको मन पराएको मिरिकमा 25 तारिक भव्यताको साथमा केकेआरएस को तत्वावधानमा सम्पन्न भइरहेको छ। र हामी जतिजना जान सक्छौँ सबैलाई निम्तो उहाँले दिनुभएको छ र 25 तारिक हामी जान सक्ने जति दार्जिलिङको मिरिकमा पनि पुग्नेछौँ र हामी गर्व गर्छौँ। त्यो कार्यक्रममा मुख्य अतिथि स्वरूप चाहिँ हाम्रै राज्यको मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङज्यू उपस्थित हुनुहुनेछ। अनि रंगारंग कार्यक्रम सँगसँगै साँझमा हाम्रो गौरव श्री सबिन राईको सांस्कृतिक कार्यक्रम पनि रहनेछ र हामी सोच्दैछौँ भयो भने यो एउटा हाम्रो कल्चरल एक्सचेन्ज, हाम्रो थट्स एक्सचेन्जको यो एउटा प्रोग्राम पनि हो। त्यस कारणले गर्दा भयो भने हामी स्टुडेन्ट विङको भाइ बहिनीहरूलाई पनि एक बस अन्ध्यारोमै कुदाउँ, अन्ध्यारोमै कुदाएर फर्किँदा फेरि अन्ध्यारो भइन्जेलसम्म फर्काएर ल्याउँ भन्ने हाम्रो योजना रहेको छ। हामी यस विषयमा सल्लाह गर्नेछौँ र यो सब गर्नुको कार्य चाहिँ के हो भने हाम्रो किराँत राई समुदायमा भएको यो चाड यसरी भव्यताको साथमा ठाउँ ठाउँमा मनाउँदा हाम्रो आपसी साइनो बढेर जान्छ, आपसी आत्मीयता, आपसी चिनाजाना, आपसी मित्रता, साम्प्रदायिक सद्भावना अझ बढेर जान्छ। हामी टाढो नजिकको एउटै भावनामा अगाडि बढ्न सक्छौँ अनि हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषाको संरक्षण हामीले मिलेर गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि दिन चाहेको हो। अनि त्यो कामको हामीले सुरुवात पनि गरेको हो। हामीले केवल ठुलो ठुलो कार्यक्रम मात्र होइन, तर गाउँठाउँको सानो सानो कार्यक्रमहरूलाई पनि त्यत्तिकै नै महत्त्व दिएर अगाडि बढिरहेका छौँ। अघि यहाँ अध्यक्ष महोदय श्रीमान मोहन दुङमालीज्यूले धेरै कुरा राख्नुभयो। तपाईहरुले कति सुन्नुभयो कति सुन्नु भएन म जान्दिनँ। त्यो कुरालाई कतिको मनन गर्नुभयो, कतिको कुराहरू तपाईले बुझ्नुभयो, कतिको कुरा बुझ्नु भएन, कतिको कुराहरू मनन गर्नुभयो, कतिको कुरा चिन्तन गर्नुभयो मलाई थाहा छैन। तर मैले त्यहाँ बसेर उहाँले बोल्नुभएको कुराहरूलाई मनन गर्ने, चिन्तन गर्ने अनि बुझ्ने कोसिस गर्दै थिएँ। र उहाँले आज कता कता हामी राजनीतिज्ञले जस्तो ठुलो स्वरले, नभए उहाँहरू राजनीति नगर्ने मान्छे सानो मिठो स्वरले बोल्नुहुन्छ। हामी राजनीति गर्ने मान्छेहरू चाहिँ सबको मनमा कुरा पुगोस् है भनेर जोड जोडले चिच्याउँछौँ। तर आज उहाँले अलिक जोड जोडले चिच्याउँदै उहाँको मनको कुराहरू आज यो उमेरसम्म आइपुग्दा रात दिन संस्थाको काम गर्दै, रात दिन जातिको काम गर्दै यो ठाउँमा आइपुग्दा उहाँले पाएको सुखहरू पनि अनि पाएको दुःखहरू पनि उहाँले आज भन्न चाहिरहनु भएको थियो। अनि अन्तमा उहाँको भनाइको सार यही नै थियो कि यति धेरै जीवन नै समर्पित गरेर उहाँले जातिको उत्थानको निम्ति काम गर्नुभयो। उहाँहरूले जीवनै समर्पण गरेर जातिको उत्थानको निम्ति काम नगर्नु भएको भए आज यो संसारकै सबभन्दा ठुलो International Kirat Rai Linguistic and Cultural Research Center जो यो हो, यहाँ म बोल्दैछु, यो निर्माण हुन सक्ने थिएन। यो निर्माण गर्नमा उहाँहरूको ठुलो योगदान रहेको छ। र तर यति योगदान दिँदा दिँदै पनि कहिले कहीँ हाम्रो जाति समुदायको सचेतहरू हामी पनि अनि यो कुराहरू नबुझेको आम सबैजना उहाँहरूको आह्वान, उहाँहरूको कामलाई देखेर पनि नदेखेको जस्तो गरेर कतिवटा कामहरूमा हामी सहभागिता जनाउँदैनौँ, कतिवटा कुराहरूमा हामी हैँसेमा होस्टे दिँदैनौँ। र उहाँको कुराको सार एउटा यो पनि थियो कि यसरी एकापट्टि उहाँहरू रात दिन सङ्घ संस्थाको निम्ति काम गर्नुहुन्छ भने हाम्रो नवपिँढी, हाम्रो सम्पूर्ण समुदाय उहाँहरूको कामलाई साथ दिनको निम्ति अगाडि आउन पर्छ। यो उहाँको कुरालाई समर्थन गर्दै म पनि साथ दिन चाहन्छु भने कहिलेकाहीँ यत्रो गर्दा गर्दै पनि आरोपहरू आउने गर्छ। त्यो आरोपहरू कहिलेकाहीँ व्यक्तिगत कुण्ठित मनले लगाएको हुन्छ भने कहिलेकाहीँ त्यसलाई राजनीतिकरण गरेर आरोप पनि लगाएको हुन्छ। र आज तपाईहरुको अगाडि उभिएर उहाँको स्वरमा मेरो पनि स्वर थप्दै यति चाहिँ भन्न चाहन्छु, हामी सरकारमा बितेको 6 वर्षदेखि छौँ। म पनि बितेको 6 वर्षदेखि मुख्यमन्त्रीको राजनैतिक सचिवको हैसियतमा काम गर्दैछु। आज यति चाहिँ म ठोक्का दिएर भन्न सक्छु, बितेको 6 वर्षमा हामीले जातिको कुरा जब आउँछ, जातिको भाषाको कुरा जब आउँछ, जातिको संस्कृति, संस्कार, वेशभूषा अनि समग्र जातिको समग्र विकासको कुरा जब आउँछ, हामीले यहाँ राजनीति मुछाएका छैनौँ। हामीले सधैँ मनले, पवित्र मनले जातिको उन्नतिको निम्ति काम गरेका छौँ, तर जातिको उन्नति गर्दा हामीले राजनीति मुछाउने कोसिस गरेका छैनौँ। यसको ठिक विपरीत सरकारमा हुँदा हुँदै पनि जातिको उत्थानको निम्ति, समुदायको विकासको निम्ति चाहिँ जब जब समुदायको कार्यक्रमहरू हुन्छ, ती कार्यक्रमहरूमा राजनीतिलाई पर सारेर हरेक व्यक्तिहरू अघि बढ्नुपर्छ भनेर हामीले अपिल गरेका छौँ अनि त्यो कुरालाई हामीले अगाडि बढाएका छौँ। आज मलाई यो कुरा भन्दा चाहिँ दुःख लाग्छ कि सिक्किमको नक्सासँग पनि साह्रै परिचित नभएको अनि सिक्किमले जब भाषा र लिपिको कुरा उठाएर आज क्लास 10 सम्म पढाउने भाषा र लिपि बनायो, त्यो भाषा र लिपिको कि जब हामीले हाम्रो भाषाको लिपि निर्माण गर्यौं, महागुरु टीकाराम राईज्यूले दैविक शक्तिद्वारा सृजना गरेको लिपिलाई यो चाहिँ अब राईहरूको लिपि भनेर सरकारी तौरमा पनि मान्यता दिलायौं। त्यो अब सीबीएसईबाट पनि एप्रुभ भइसकेको अवस्था छ। तर त्यो लिपिलाई हामी अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। कुनै पनि ठाउँमा राईको लिपि अन्तर्राष्ट्रिय स्तरमा आज छैन, तर यो लिपिलाई अब अन्तर्राष्ट्रिय स्तरमा हामीले अनुमोदन गरेर यही चलाउनु पर्छ भनेर जुम मिटिङहरू गर्दा, सरसरहरू गर्दा यो कुराको जहिले पनि विरोध गर्यो, यो कुराको जहिले पनि खण्डन गर्यो। अनि सिक्किमले श्री दार्जिलिङ निवासी श्रद्धेय टीकाराम राईद्वारा निर्माण गरिएको अनि सिक्किममा श्रद्धेय कृपा सल्यानद्वारा प्रचारित र त्यसलाई विस्तार गरिएको लिपिलाई आज विश्व स्तरमा लान दिएन हामीलाई। तर आज त्यही लान नदिनेहरूले सिक्किममा राईहरूलाई अन्याय भइरहेको छ, राईहरूमाथि अत्याचार भइरहेको छ, राईहरूमाथि शोषण भइरहेको छ भनेर कता कता लेखेर दिँदैछ। आज म यहाँ उभिएर सिक्किमको सम्पूर्ण राईहरूलाई प्रतिनिधित्व गर्दै यो कुराको म खण्डन गर्छु, यो कुराको म भर्त्सना गर्छु। सिक्किममा आज कुनै पनि राईहरूलाई अन्याय अत्याचार भएको छैन, अपितु ठिक धेरै अन्यहरूलाई भन्दा पनि धेरै धेरै कुरामा सहुलियत, धेरै कुरामा हक अधिकार प्रदान वर्तमान सरकारले गरेको छ। त्यसको साक्षी, त्यसको आई विटनेस, त्यसको आँखा साक्षी, के भन्छ नेपालीमा, चक्षु साक्षी भनेर मैले उहिले पढेको, हामी सिक्किमेहरू छौँ। त्यस कारणले गर्दा जसले पनि यो खबर राजनीतिक फाइदाको निम्ति देशको सिमाना बाहिर पुर्याएर देशको सिमाना बाहिरबाट हामीमा भएको आपसी एकता, आपसी भाइचारालाई बिथोल्न खोज्दैछ, उनीहरू वास्तवमा हाम्रो मित्र होइनन् र वास्तवमा उनीहरूले हाम्रो भलो चिताएका छैनन् जस्तो शङ्का मलाई लाग्छ। किनभने हामी सिक्किममा बस्ने सबै किराँत राई समुदायहरूको जसले पनि भलो चिताउँछ, चाहे त्यो सिक्किमको मानचित्र भित्रको होस्, चाहे सिक्किमको मानचित्रदेखि बाहिरको होस्, चाहे भारतको मानचित्र भित्रको होस्, चाहे भारतको मानचित्रदेखि बाहिरको होस्, जसले पनि तपाईँ हाम्रो भलो चिताउँछ उसले सिक्किममा आएर हाम्रो अवस्थालाई हेर्छ, बुझ्छ अनि साँचो कुरा बोल्छ, तर राजनैतिक घन्टी बजाउँदैन। यस कारणले गर्दा आज जुन व्यक्तिले पनि लेखेर दिएको छ देश बाहिरबाट कि सिक्किममा राईहरूमाथि हिंसा हुँदैछ, राईहरूमाथि अत्याचार हुँदैछ, यो 100% गलत भएको म यहाँ बताउन चाहन्छु।
समाजमा दुई खालको घटना घट्ने गर्छ। एउटा राजनीतिक घटना घट्ने गर्छ। राजनीतिक घटना घट्दा विभिन्न त्यसको पाटाहरू छन्, राजनीतिक घटना घट्ने गर्छ। सिक्किमको सन्दर्भमा राजनीतिक घटनाको विषयमा विगत 6 वर्षदेखि हामीले राजनीतिक स्थिरता, राजनीतिक सुरक्षा, राजनीतिक शान्ति, राजनीतिक सद्भावना सिक्किममा हामीले कायम गरेका छौँ। समाजमा अब अर्को घटना घट्ने गर्छ, त्यो चाहिँ समाजभित्रको घटना हो। त्यो सकारात्मक राम्रो घटना पनि हुन सक्छ, त्यो समाजले कोही बेला विकृति अपनाएको नराम्रो घटना पनि हुन सक्छ। त्यो दुवैवटा घटनालाई निर्मूल गर्ने जिम्मा चाहिँ सरकारकै नै हो। त्यो जिम्मेवारीदेखि हामी भाग्दैनौँ, त्यो जिम्मेवारीदेखि हामी भाग्ने कमजोर व्यक्तिहरू होइनौँ। त्यो जिम्मेवारीलाई पनि सम्हाल्ने हामी शक्तिशाली व्यक्तिहरू हौँ। शक्तिशाली भनेको यो सत्ताको पावरको शक्ति भनेको होइन, मैले फेरि हाम्रो काम गर्ने क्षमताको शक्तिशाली भनेको हो। मैले कतिले यसलाई फेरि गलत बुझ्छन्। र समाजमा राजनीतिदेखि उता कोही बेला समाजमा घटेको घटना, कोही बेला तल्लो घर र माथिल्लो घरको झगडा, कोही बेला जार जारको कुटाकुट, कोही बेला केको रिस राग, बिहाघरमा झगडा, कोही बेला चौतारोमा झगडा, कोही बेला कहाँ कहाँ भएको झगडा, त्यसलाई पनि राजनीतिकरण गरेर हाम्रो समुदायमाथि यस्तो भयो भन्नु मूर्खतापूर्ण कुरा हो। यसलाई राजनीतिसँग नमुछिदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। सिक्किममा हामी विशेष हाम्रो तीनवटा एथनिक कम्युनिटी भुटिया, लेप्चा, नेपाली हामी मिलेर बसेका छौँ। अनि समग्रमा अन्य पनि हेऱ्यौँ भने हामी जम्मा 21वटा जाति सिक्किममा बाँच्छौँ। अब यो 21वटा जाति, यति धेरै जाति सिक्किममा बसेको बेला तल माथि कोही बेला राम्रो काम पनि भइरहेको हुन्छ, कोही बेला नराम्रो काम पनि भइरहेको हुन्छ। तर हरेक कुरा चाहिँ जातसँग जोडेर यो जातमाथि भयो भनेर औँला उठाउनु गलत हुन्छ, गलत हुन्छ। सबैको जात हुन्छ, कसैले चोर्छ भने त्यो चोरको पनि जात हुन्छ, तर चोर्दाखेरि फल्ना जातले चोर्यो भनेर कहिले पनि भन्दैनौँ हामी। त्यो मान्छेको नाम तोकेर फल्ना व्यक्तिले चोर्यो भन्छौँ। कोही महर्षि, कोही ऋषि, उसको पनि जात हुन्छ, तर हामी त्यो महर्षि त्यो ऋषिलाई पनि फल्ना जात महर्षि भन्दैनौँ, उसको नाम काटेर ऊ महर्षि ऊ ऋषि भन्छौँ। समाजमा राम्रो काम गर्ने पनि मान्छे हुन्छ, कुनै न कुनै जातकै हो, तर त्यसलाई हामी जात तोक्दैनौँ, मान्छे तोक्छौँ। समाजमा राम्रो नराम्रो काम गर्ने पनि कुनै न कुनै जातकै मान्छे हुन्छ, तर उसलाई हामी जातको भन्दैनौँ, उसलाई महर्षि, त्यागी, तपस्वी भन्छौँ। यसर्थ कुनै पनि कुरा, हरेक कुरामा जातलाई अगाडि लगाएर राजनीति गर्नु ठिक होइन भन्ने कुरा आज म यहाँ तपाईँहरूलाई सन्देशको रूपमा दिन चाहन्छु। आगामी आउने दिनहरूमा सिक्किमको 21वटा कम्युनिटी सँगसँगै राई समुदाय जो सिक्किमको अधिकांश अथवा सिक्किमको मेजोरिटी कम्युनिटी हो, सिक्किमको राई जातिको उत्थानको निम्ति पनि हामीले धेरैवटा काम गरेका छौँ विगतमा, अनि गर्ने योजनाहरू पनि अहिले पनि हाम्रो चालु छ। यहाँलाई जानकारीको निम्ति हाम्रो सरकार आएर यो आदर्श र भक्तवेशमा रहेको अब अहिले पो यस्तो देख्नुहुन्छ, हामी सरकारमा आएर यहाँ हेर्दाखेरि यहाँ तितेपातीले भरिएको, यहाँ बनमारा घारी भएको अवस्था थियो। आज यसलाई हामीले इन्टरनेसनल एउटा ठुलो धरोहर बनाएका छौँ। छोटो अवधिमा हामीले जहाँ राईहरूको सबभन्दा पहिलो स्कुल खोलिएको थियो तपाईँको परेङ्गोमा, त्यहाँ हामीले रेकर्ड छोटो टाइममा माङथिमको निर्माण गरेर त्यसको उद्घाटन गरेका छौँ। अनि अन्य त्यहाँ मनोकामना मन्दिर, सडक निर्माण अनि स्कुल निर्माणको काम पनि अहिले भक्काभक हाम्रै कन्ट्र्याक्टरले गरिरहेको छ। यता शिक्षाको क्षेत्रमा हेऱ्यौँ भने जो सबैभन्दा महत्त्वपूर्ण कुरो हो, विकासको मेरुदण्ड हो शिक्षाको क्षेत्र हो भने अहिले हामी समक्ष 120-30 जना भन्दा बेसी टिचरहरूले, ग्रेजुएट टिचर अनि प्राइमेरी टिचरले आज सिक्किमको स्कुलहरूमा स्टुडेन्टहरूलाई पढाइरहेको छ। गत वर्ष गत महिना मात्र हामीले 27-28 जना टिचर एकैचोटि एपोइन्टमेन्ट गऱ्यौँ। अनि संस्था पनि अगाडि बढिरहेको छ भने सरकार पनि अगाडि बढिरहेको छ। यस्तो अवस्थामा तपाईँ हामी सबै मिलेर जात र समुदायको काममा राजनीति नमिसाई हामी पनि मिसाउँदैनौँ, अरूले पनि मिसाउने दुष्प्रयास नगरी पवित्र मनले, पवित्र भावनाले जातिको काम गरौँ, जातिलाई अगाडि लगाउँ। हाम्रो जातिको अझै पनि भाइ बहिनीहरू, अझै पनि गाउँठाउँमा गरिबहरू छन्, ती गरिबहरूलाई कसरी उच्च शिक्षा दिने? तपाईँलाई आज मैले अब यो भन्दा कति रिसाउँछ होला सुनेर, तर तपाईँलाई जानकारीको निम्ति भन्न चाहन्छु, हाम्रो जातिको विद्यार्थीहरू जो पढ्नमा राम्रा छन् तर गरिब छन्, बस्ती बस्तीका स्कुलमा छन्, खोजी खोजी हामीले नेट इक्जामको निम्ति तयार गर्यौँ अनि नेट इक्जाम पास पनि गरायौँ अनि पास गरेर आज डाक्टर पढ्दैछन्। आज म तपाईँलाई यतिको भिन्नता दिइराख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी छाती खोलेर बोल्न सक्छौँ, किनभने बोल्नु सक्ने काम हामीले गरेका छौँ। पहिला के हुन्थ्यो सुन्नुहोस् है नानीहरू, पहिला के हुन्थ्यो, केवल ठुलो ठुलो परिवारको नानीहरूले मात्र डाक्टर पढ्नु जाने मौका पाउँथ्यो। ठिकै होला नि त, त्यो पनि भन्नु केही छैन। तर समय बदलायौँ हामीले, व्यवस्था बदलायौँ हामीले। आज मणिपालमा निट क्लियर गरेर एमबिबिएस पढ्दै गरेकाहरू, रिम्समा निट क्लियर गरेर एमबिबिएस पढ्दै गरेकाहरू गरिब राईका छोराहरू छन्, मिस्त्री गर्दै गरेका राईका छोराहरू छन्, गिटी कुट्दै गरेका राईका छोरा अनि छोरीहरू छन्। यो परिवर्तन हामीले गरेका छौँ। पढ्न सक्नेहरूलाई तर आर्थिक अवस्था कमजोरहरूलाई योपालि पनि पठाउँदैछौँ। योपालि पनि मेरोमा एप्लिकेसन आएको छ, योपालि पनि पठाउँदैछौँ। हामी कसैलाई सिलगढीको डक्टर जोनमा, कसैलाई कुनै आकाशगङ्गा कुनै के भन्नेमा हामीले वर्षको 3 लाख, वर्षको होइन 3 महिना कि 5 महिनाको ट्युसन फी 3,25,000 सरकारले तिरिदिएर, मुख्यमन्त्री महोदयले तिरिदिएर हाम्रो गरिबको नानीहरूलाई राम्रो इक्जाम पास गराएर हामीले डाक्टर बनाउने काम गर्दैछौँ, इन्जिनियर बनाउने काम गर्दैछौँ। हामीले एसपीएससी को पनि पास गराउनको निम्ति तयार गर्दैछौँ। हाम्रो यात्रा लामो छ साथीहरू, हामी केवल आजको निम्ति मात्र होइन, तर हामी बिति गएपछि पनि यो समुदायलाई सम्हाल्न सक्ने हामी मानव औजारहरू, हाम्रो ह्युमन रिसोर्सेसहरू बनाउने काम गर्दैछौँ। यसमा तपाईँले हामीलाई साथ दिनुपर्छ। तपाईँले पनि आफ्नो नानीहरूलाई तयार गर्नुपर्छ। गरिब हुनुहुन्छ, तपाईँको 5 वर्ष डक्टरी पढ्दाखेरि 1 करोड 20 लाख रुपियाँ लाग्छ, सक्दैन नभन्नुहोस्, पढ्नु मात्रै होस्, पढाउनु मात्रै होस्, तर पढाइदिने सरकार सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको छ। मैले मेरो छोटो समयमा यति धेरै कुराहरू राखेँ, धेरै कुरा, किनभने यो कुरा मलाई तपाईँहरूसँग राख्न जरुरी लाग्यो, यति धेरै राखेँ। अब अन्तमा यसरी यो पारुहाङ साप्तेन माङखिमको प्राङ्गणमा यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भएको निम्ति अति श्रद्धेय हाम्रा मोहन दुङमाली सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग खटिनु भएको सम्पूर्ण उहाँको कमिटीलाई, युथ विङलाई, यहाँ चिया पानी खुवाउनु हुने, यो सबै अर्गनाइज गर्नुहुने सबै हाम्रो युवा साथीहरूलाई उहाँले यो सबै भोलिन्टरी गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा मैले भन्न बिर्सेछु, आज चाहिँ आइतबार पर्यो, यस कारणले गर्दा तपाईँलाई भ्याल्यु भएन। आज आइतबार पर्यो, सधैँ वर्षमा आइतबार पर्दैन। तपाईँलाई एउटा अर्को खुसीको कुरा सुनाउन चाहन्छु। हाम्रो उधौली साकेवा जो हिउँदमा पर्छ त्यसको त गभर्मेन्ट होलिडे छँदैछ, हामीले त्यसको उपभोग गरिरहेका छौँ भने यो सालदेखि सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले उभौली साकेवाको पनि रिस्ट्रिक्टेड होलिडे दिनुभएको छ। यो वर्षदेखि सुरु भयो। योपालि चाहिँ अब आइतबार पर्यो, आइतबार छुट्टीकै दिन छुट्टी पर्यो र तपाईँलाई भ्यालु भएन। तर अन्य कुनै पनि आउने सालहरूमा मन्डे वर्किङ डेमा पर्यो भने यो उभौलीको पनि एक दिन हामीले रिस्ट्रिक्टेड होलिडे भनेको चाहिँ यो चाहिँ राई समुदायभित्र पर्ने कर्मचारी अफसरहरूको लागि छुट्टी हो। अरू समुदायहरूको अफिस जानुहुन्छ, अफिसको काम पनि चलिरहेको हुन्छ, तर राई समुदायभित्र पढ्नेले चाहिँ घरमै बसेर अथवा यसरी भेला भएर हामीले छुट्टी सिएल लेख्नु पर्दैन, हामीले सिएल हाम्रो खेरो जान्दैन। रिस्ट्रिक्टेड होलिडे यो सालदेखि पाएका छौँ। एउटा जोरदार ताली बजाइदिनुहोस् त। हामी सिक्किम सरकारलाई यसरी हाम्रो कल्चरलाई, हाम्रो उत्सवलाई सरकारी मान्यता दिनुभएको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई चार कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। आलाङ्ने आलाङ्ने।